पाटन र वीर अस्पतालको हिजोको कुरालाई दुवैको परीक्षण चाहिँ नमुना परीक्षण नेगेटिभ आएको छ। यो चाहिँ फिभर केससँग जोडिएको कुरा हो। त्यसले गर्दाखेरि यसमा म अलिकति जोड्न पनि चाहन्छु। हामीले हिजो पनि भनेका थियौँ, विज्ञप्ति मार्फत पनि राखेका छौँ कि हरेक अस्पतालमा फिभरको केस भन्ने बित्तिकै डराउने प्रवृत्ति भएको छ। त्यो प्रवृत्ति चाहिँ रोक्नु पर्दछ, किनभने कोभिड-19 को सङ्क्रमण बाहेक अन्य कुरामा पनि, अन्य रोगमा पनि फिभर आउँछ। त्यो फिभरको बिरामीलाई नहेरिदिँदाखेरि त्यो बिरामी थप जटिलतामा जाने र मृत्यु पनि हुन सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि सबै अस्पतालहरूले कृपया कुनै पनि किसिमको इमर्जेन्सी सेवा नदिने नगर्नुहोला। किन भन्दाखेरि यसले गर्दाखेरि हामी कोभिडको एकातिर नियन्त्रण र रोकथाम गर्दैछौँ भने अर्कोतिर विभिन्न रोगले ग्रस्त बिरामीहरू सेवा लिन आउँदाखेरि थप जटिल भएर मृत्युको मुखमा पुग्न सक्ने हुन्छ। यो कुरा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यन्त गम्भीर रूपमा हेरेको छ। हामीले सबै चिकित्सकज्यूहरू सम्बन्धित सबै अस्पतालहरूसँग इन्डिभिजुअली कुरा पनि गरिराखेका छौँ। यो चाहिँ कुरा दोहोरिन्न, राम्रो हुन्छ अबदेखि भनेर हामीलाई विश्वास छ। यहाँहरूको हामीलाई ठुलो सहयोगको अपेक्षा छ र हाम्रो कर्तव्य पनि हो। यो कुनै चाहिँ गरिदिएको कुरा भन्दाखेरि हामी सबै चिकित्सक स्वास्थ्यकर्मीको कर्तव्य हो। यो सरकारी तथा मैले गैर सरकारी निजी अस्पतालहरूलाई पनि यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी अब हामीले अहिले एउटा अर्को विषयवस्तु जो चाहिँ यो सङ्क्रमण फैलिनेको कुरा छ, हामीले योभन्दा पनि अगाडि भनेका छौँ र अहिले पनि म के भन्छु भन्दा हाल देखिएका सङ्क्रमितहरू सबै बाहिरबाट आउनुभएको हो। बाहिरबाट आउनुभएको सङ्क्रमितहरूले नेपालका आफ्ना परिवारका सदस्य, आफ्ना समुदायका सदस्यहरूलाई सारेको हुन सक्छ। त्यो सारेको छ भने त्यो कुरा गम्भीर हुन्छ। तर अहिले हामीले लकडाउन गरेर उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्न भनेका छौँ। यो भनेको उहाँहरूले नसार्नुहोस् भन्न खोजेको हो।